हेलो एभ्रिवान, आज हामी एप्लिकेसन बायोलोजी पढ्दैछौँ। एप्लिकेसन बायोलोजीको एउटा टपिक छ टिस्यु एन्ड अर्गान ट्रान्सप्लान्टेसन, जुनबाट चाहिँ फाइनल इक्जाममा एमसिक्यू लगभग सधैँ आइरहेको छ एउटा क्वेसन, अथवा कहिलेकाहीँ सर्ट क्वेसन नै आउन सक्छ, त्यो पनि कति नम्बरको, 4 मार्क्सको। के को सट्टा? डेभलपमेन्टल बायोलोजीको सट्टामा, डेभलपमेन्टल बायोलोजीको अरमा आउन सक्ने प्रोभाबल क्वेसन पनि हो यो भनेर बुझ्नु पर्यो। यसमा चाहिँ के छ भन्दाखेरिमा टिस्यु र अर्गानको ट्रान्सप्लान्टेसन पढ्नुपर्छ। त्यो बुझ्नको लागि पहिला सुरु ट्रान्सप्लान्टेसन भनेको के हो पहिला याद गरौँ। ट्रान्सप्लान्टेसन भनेको चाहिँ एउटा कुनै टिस्यु अथवा अर्गानलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने सिस्टमलाई चाहिँ हामी के भन्छौँ, ट्रान्सप्लान्टेसन भन्छौँ। त्यो चाहिँ के हुन्छ कि टिस्यु गरिन्छ कि चाहिँ अर्गान गरिन्छ। यदि टिस्युलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरिरहेको छ भने त्यसलाई के भन्नु पर्यो, टिस्यु ट्रान्सप्लान्टेसन भन्नु पर्यो। यदि अर्ग्यानलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगिएको छ भने त्यसलाई चाहिँ के भन्नु पर्यो, अर्गान ट्रान्सप्लान्टेसन भन्नु पर्यो। फर इक्जाम्पल अर्गान भनेको त हामीलाई थाहा छ नि त, किडनी हो। एउटाको किडनी, एउटा ए भन्ने मान्छेको किडनी बी भन्ने मान्छेलाई ट्रान्सफर गरिदियो भने त्यसलाई के भन्नु पर्यो, अर्गान ट्रान्सप्लान्टेसन भन्नु पर्यो। अब टिस्युको कुरा गर्दाखेरि चाहिँ मसल्सहरू हुनसक्छ अथवा चाहिँ तिम्रो स्किनहरू हुनसक्छ। त्यो चाहिँ एउटाबाट अर्कोमा ट्रान्सफर गर्यो अथवा आफ्नै बडीबाट आफ्नै बडीमा ट्रान्सफर गर्यो भने त्यो चाहिँ के भयो, टिस्यु ट्रान्सप्लान्टेसन भयो भनेर बुझ्नु पर्यो। यदि टिस्युको डेफिनेसन त हामीलाई थाहा छ नि त होइन, टिस्यु ट्रान्सफर गर्यो भने टिस्यु ट्रान्सप्लान्टेसन, अर्गान गर्यो भने अर्गान ट्रान्सप्लान्टेसन भनेर बुझ्नु पर्यो। अब यहाँनिर एउटा पोइन्ट के छ भने जसले अर्गान अथवा टिस्यु दिन्छ त्यसलाई चाहिँ हामी डोनर भन्छौँ, जसले लिन्छ त्यसलाई चाहिँ के भन्छौँ, रेसिपिएन्ट भन्छौँ। याद गर है, जसले दिन्छ त्यो डोनर, जसले लिन्छ त्यो के भयो, रेसिपिएन्ट भन्नु पर्यो। अब यहाँनिर चाहिँ टाइप अफ डोनर भनेको छ, कस्तो खालको डोनर हुन्छ। यदि त्यो किडनी दिने मान्छे, टिस्यु दिने मान्छे, लङ्स दिने मान्छे जिउँदो छ भने त्यसलाई के भन्नु पर्यो, लिभिङ डोनर भन्नु पर्यो। जिउँदै दियो, जस्तै मैले कसैलाई किडनी दिनु पर्यो भने म नमरिकन दिएँ भने त्यो के भयो, लिभिङ डोनर भयो। जसमा चाहिँ एउटा किडनी दिने चलन छ, लिभर अलिकति काटेर दिने चलन छ, बोन म्यारोहरू दिने चलन छ। त्यो चाहिँ के हुन्छ, मान्छे जिउँदो हुँदाखेरि पनि अर्कालाई दिन मिल्छ, त्यसलाई भन्नु पर्यो लिभिङ डोनर। अब यदि मान्छे मरिसक्यो है, मरिसकेपछि दिन्छ भने त्यसलाई के भन्नु पर्यो, डिसिज्ड डोनर भन्नु पर्यो। जस्तो फर इक्जाम्पल कसैले मरेपछि आँखा दान गरिरहेको हुन्छ, मरेपछि हार्ट दिइरहेको, मुटु दिइरहेको हुन्छ, हुन त कसै कसैले जिउँदैमा पनि दिन्छन् माया प्रेममा होइन, त्यसलाई हेर्नु भएन, मजाको है, त्यो पनि लेखिदियो भने बर्बाद हुन्छ। डिसिज्ड भनेको चाहिँ के हो भन्दाखेरि मरिसकेपछि दिने, त्यसलाई चाहिँ के भन्नु पर्यो त, डिसिज्ड डोनर भन्नु पर्यो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने ब्रेन डेड भयो होइन, अथवा केही ब्रेन डेड भयो, जस्तै इक्जाम्पलको लागि सायद त्यो इन्डियामा हिजो अस्ति केस आइरहेको छ, एउटा मान्छेलाई चाहिँ मर्ने अनुमति दियो ब्रेन डेड भएको भएर, कति कोमामा बसिरहेको थियो भन्दै थियो। उसले अब चाहिँ के दिन सक्छ, उसलाई डेड घोषणा गरेर उसको पार्ट्सहरू, उसको अर्ग्यानहरूलाई चाहिँ अरूलाई डोनेट गरेर उसले चाहिँ पुण्यको काम गर्न सक्छ। त्यसरी पनि बुझ्नु पर्यो। अब अर्को छ टाइप अफ ट्रान्सप्लान्टेसन, कसरी ट्रान्सप्लान्टेसन गरिन्छ भन्ने बेसिसमा एउटा छ, यहाँबाट चाहिँ एमसिक्यू आउने सम्भावना एकदम हाई छ है। एउटा छ अटोग्राफ्ट। अटो भनेको आफै, ग्राफ्ट भनेको सिफ्ट हुने अथवा रोप्ने भन्नु खोजे जस्तो। जस्तै हेर त, एउटा यहाँको छालालाई झिकेर यहाँ हालिदियो अथवा यहाँको मसललाई झिकेर आफ्नै मसल यता हालिदियो, एक्सिडेन्ट भयो, मान्छेको गालामा च्यातियो भने चाहिँ यो साप्रातिरको चाहिँ छाला ल्याएर हालिदिन्छ भनेको आफ्नो बडीको पार्ट आफ्नै बडीमा हाल्यो भने त्यसलाई के भन्ने, अटोग्राफ्ट भन्ने। जस्तै स्किन चाहिँ छाला चाहिँ थाइबाट झिकेर गालामा हालिन्छ होइन, यस्तो कन्डिसनमा चाहिँ आफ्नै भएको हुनाले रिजेक्सन हुने सम्भावना के हुन्छ, कम, रिजेक्सनै हुँदैन, आफ्नो बडीले चाहिँ आफ्नै अर्गान पायो भने। तर यसमा आँखा, किडनी त ट्रान्सफर गर्दैन नि कसैले, किनभने आफ्नो एउटा अलरेडी किडनी छ भने यतापट्टिको किडनी झिकेर यतापट्टि हाल्ने त सम्भावना भएन। तर यो केसमा चाहिँ टिस्यु ट्रान्सप्लान्टेसन हुने सम्भावना के हुन्छ, हाई हुन्छ अर्गानभन्दा पनि भनेर बुझ्नु पर्यो। अब अर्को छ आइसोग्राफ्ट। ल, आइसोग्राफ्टलाई हेरौँ त कस्तो रमाइलो छ यहाँ चित्र। यदि कोही ट्विन्स छ, हेर है, यो डोनर पनि ट्विन्स छ, रिसिभ गर्ने पनि ट्विन्स छ भने ट्विन्सको बिचमा अर्गानहरू साटिन्छ अथवा ट्रान्सफर गरिन्छ भने त्यस्तोलाई भन्छ आइसोग्राफ्ट भन्छ। याद गर है, ट्विन्सको बिचमा, यो दुईवटा ट्विन्स भयो, ट्विन्सको बिचमा अर्गान ट्रान्सप्लान्ट गरिन्छ भने त्यसलाई के भन्ने, आइसोग्राफ्ट भन्ने। तर यहाँ एउटा वर्ड लेखाएको छ, आइडेन्टिकल ट्विन्स भनेको छ। आइडेन्टिकल ट्विन्स भनेको चाहिँ के हो, उनीहरू चाहिँ के हुन्छन्, बाहिरबाट हेर्दा सेम टु सेम देखिन्छन्, त्यसलाई चाहिँ हामी के भन्छौँ, आइडेन्टिकल ट्विन्स भन्छौँ।
अब यस्तो केसमा चाहिँ रिजेक्सन हुने सम्भावना के हुन्छ? कम हुन्छ, किनभने उनीहरूको सबै कुरा आइडेन्टिकल भएपछि जिनहरू सबै म्याचिङ हुन्छ, ब्लडहरू सबै म्याचिङ हुन्छ, त्यही भएर रिजेक्सन हुने सम्भावना के हुन्छ? कम हुन्छ अथवा 100% के हुन्छ? कम्प्याटिबल हुन्छ, जसमा चाहिँ औषधि खाइरहनुपर्छ भन्ने पनि छैन है। यो इम्युनोसप्रेसेन्ट्स भनेको चाहिँ कस्तो भन्दा इम्युनिटीलाई चाहिँ घटाउने, यदि रिजेक्सन हुने भयो भने यो चाहिँ गर्नुपर्ने हुन्छ, यसको एकछिनमा भन्छु म। अब अर्को छ एलोग्राफ्ट, जसलाई होमोग्राफ्ट पनि भन्छ। एलोग्राफ्ट भनेको चाहिँ यहाँ त एउटा मान्छे मान्छेको बिचमा तर फरक इन्डिभिजुअलको बिचमा गर्नेलाई चाहिँ हामी के भन्छौँ? एलोग्राफ्ट अथवा होमोग्राफ्ट भन्न सकिन्छ। यसमा चाहिँ हेर त, यहाँ डोनर र रिसिपिएन्ट के छ? मदर छ यता, यता सन छ। भनेको उही स्पेसिसभित्र, हेर याद गर, उही स्पेसिसभित्र ट्रान्सफर हुन्छ भने त्यसलाई चाहिँ के भन्ने? एलोग्राफ्ट भन्ने। अब यस्तो केसमा चाहिँ रिजेक्सनहरू हुने सम्भावना हुन्छ। जस्तै फर इक्जाम्पल ग्राफ्ट मिस्टर रामले मिस्टर श्यामलाई चाहिँ के गर्यो? किडनी दियो भने यसलाई चाहिँ के भन्नु पर्यो? एलोग्राफ्ट भन्नु पर्यो भनेर बुझ्नु पर्यो। अब पालो छ जेनोग्राफ्टको है। जेनोग्राफ्ट भनेको यहाँ हेर त, यो पिग छ, सुँगुर छ, यतातिर मान्छे छ। अब सुँगुरको कुरालाई चाहिँ मान्छेमा हाल्यो भने चाहिँ फरक स्पेसिस भयो नि त, फरक स्पेसिसको बिचमा दिन्छ भने त्यसलाई चाहिँ जेनोग्राफ्ट, हेटेरोग्राफ्ट भन्ने चलन छ। यसमा चाहिँ रिस्क एकदमै हाई हुन्छ। यसमा चाहिँ जिनहरूलाई चाहिँ मोडिफाई गर्नुपर्ने कन्डिसन आउन सक्छ। यो चाहिँ एक्सपेरिमेन्टमा छ अहिलेसम्म, त्यस्तो एकदम प्रोफेसनली गरिरहेको केसहरू छैन। जस्तै लास्ट टाइम पनि मार्केटमा सुनिन्छ कि मुटु हार्ट चाहिँ सुँगुरको ल्याएर मान्छेले राख्यो, 2 हो कि 3 महिना चाहिँ बाँचेको छ भन्छ। यो चाहिँ रिसर्च स्टेजमै छ, अहिलेसम्म चाहिँ त्यस्तो एकदम लागु भइसकेको कन्डिसन छैन भन्। ल अब क्वेसन आउँछ, रिजेक्सन भनिरहेको छ यहाँ, यो रिजेक्सन भनेको के हो त? अब माया प्रेम त के हुन्छ? रिजेक्सन हुन्छ भने अर्गानै दिँदाखेरि त किन रिजेक्सन नहुनु हो त होइन? त्यसको लागि चाहिँ के गर्ने भन्दा रिजेक्सन भनेको चाहिँ कसैले एउटा किडनी दियो अर्को मान्छेलाई, तर उसको बडीले त्यो कुरा चाहिँ एक्सेप्ट गरेन, उल्टै यो किडनीलाई चाहिँ ड्यामेज पारिदियो, जुन दिएको छ त्यसलाई चाहिँ सिद्धाइदियो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? रिजेक्सन भन्छौँ। बडीले त्यसलाई के गरेन? एक्सेप्ट गरेन भने त्यसलाई के भन्ने? रिजेक्सन भन्ने। अब रिजेक्सनलाई रोक्नको लागि के गर्ने त? सकभर चाहिँ जेनेटिकल्ली आइडेन्टिकल मेम्बर भनेको सेम जिन भएका अथवा नजिकका फ्यामिली मेम्बरहरूमा लगायो भने चाहिँ यो रिजेक्सन हुने सम्भावना के हुन्छ? कम हुन्छ। ट्रान्सप्लान्टेसनभन्दा पहिला ब्लड ग्रुप चेक गर्ने, एचएलए भन्छ एउटा ह्युमन ल्युकोसाइट एन्टिजिन भन्छ, त्यो चेक गर्ने। त्यो चेक गरेपछि चाहिँ यो एक्सेप्ट गर्छ कि गर्दैन भनेर अलरेडी थाहा हुन्छ कि, त्यही भएर रिजेक्सनको सम्भावना के कम हुन्छ। जस्तै यहाँनिर एबिओ भनेको छ नि, एबिओले चाहिँ इमिडिएट रियाक्सनहरू हेर्छ होइन, ब्लड ट्रान्सफ्युजन गर्दाखेरि पनि त हामीले हेर्छौँ नि त, फरक ब्लड ग्रुप पऱ्यो भने त ड्यामेज हुनसक्छ। अर्को एचएलए म्याचिङ भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम लङ टर्ममा चाहिँ त्योले काम गर्छ कि गर्दैन भनेर चाहिँ चेक गरेको भनेर बुझ्नु पऱ्यो। त्यहाँ टिस्यु टाइपिङ नै हुनसक्छ काहीँ बुकमा, त्यो पनि याद गर है। अब युज अफ इम्युनोसप्रेसिभ ड्रग भनेको चाहिँ अब एउटा कुरा के बुझ भने हाम्रो बडीले चाहिँ कुनै एउटा बाहिरको पार्टिकल बडीभित्र गयो भने चाहिँ त्यसलाई एन्टिजिन भनेको फोरेन पार्टिकलको रूपमा चाहिँ, जस्तै यो एउटा मान्छे भयो, यो मान्छेको जिउभित्र एउटा कुनै कुरा छिर्यो भने त्यसले चाहिँ त्यसलाई चाहिँ दुश्मनको रूपमा हेर्छ र एन्टिबडी निकालेर मार्न खोज्छ। त्यसलाई मार्नको लागि, त्यसलाई नमारोस् भनेर चाहिँ त्यो यसको इम्युनिटी पावरलाई सप्रेसिभ भनेको घटाइदिने, इम्युनिटी पावर नै घटाइदियो भने चाहिँ के हुन्छ त, त्यो बडीले डिटेक्ट गर्नै सक्दैन अनि उसलाई मार्दैन। जस्तो औषधिको नाम याद छ। रेडिएसन भनेको अब जुन इम्युनिटी पावर निकाल्छ त्यो रेडिएसनलाई पनि के गरिदिने, सप्रेस गरिदिने, रेडिएसन लगाएर घटाइदिने, जसले गर्दा उसको बडीले थाहै पाउँदैन कि मेरो बडीभित्र एउटा नयाँ कुरा छिरेको छ भन्ने कुरा थाहै पाउँदैन। ल अब अर्को छ, यो सर्ट क्वेसनमा सोध्छ, टेल क्वेसन भनेर। इम्युनोसप्रेसेन्ट्स अघि नै भन्छु मैले, इम्युनिटी पावरलाई घटाउने है, जसले गर्दा इम्युनिटी पावर घटेपछि रिजेक्सन हुने सम्भावना के हुन्छ, कम हुन्छ। इम्प्लान्ट भनेको के हो? अब अर्को आयो। इम्प्लान्ट भनेको चाहिँ मान्छेले बनाएको, जस्तै कसैको हात हुन्न, कसैको खुट्टा हुन्न, त्यो बेला मान्छेले चाहिँ सिन्थेटिक त्यो बाहिरको चिजहरू युज गरेर बनाएर चाहिँ उसलाई रिप्लेस गरिदिन्छ। जस्तै नक्कली खुट्टा, हात, पेसमेकर, यस्तो कुराहरू चाहिँ यो रेसिपिएन्टलाई हालिदिनेलाई चाहिँ हामी के भन्छौँ, इम्प्लान्ट गरेको भन्छौँ भनेर बुझ्नु पऱ्यो। अब यसको लास्टमा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यसको फाइदा र बेफाइदा। मेरिट भनेको फाइदा हो, याद गरौँ है, फाइदा हो, र डिमेरिट भनेको चाहिँ के हो, बेफाइदा। इक्जाममा जसरी पनि सोध्छ है। अब एडभान्टेज डिसएडभान्टेज भन्न पनि सक्छ होइन, प्रो एन्ड कन्स भन्न पनि सक्छ। अब हेर, मेरिट के हुन्छ? सिम्पल एउटै कुरा हो फाइदा। यदि कोही मान्छेको अर्गानले काम गरेको छैन भने, याद गर है, अर्गानले काम गरेको छैन भने उसले नयाँ अर्गान पाउँछ, ऊ हेल्दी हुन्छ। यो बाहेक त केही पनि छैन नि त। जस्तै यसमा पनि त्यही लेखेको छ, some organ may be defective from birth, जन्मिँदाखेरि नै गडबड भएर जन्मेको हुनसक्छ, त्यो पनि रिप्लेस गर्न पाइयो होइन। अब जसले चाहिँ मान्छेको आशा जगाइदिन्छ, बाँच्न पाउँछु भन्ने हुन्छ होइन। अनि transplantation of cornea restore the vision भनेको आँखाको गऱ्यो भने एकदम हुन्छ। अब यहाँ के अरे देख्न सक्छ केराटोप्लास्टी भनेको छ। अनि एउटा कुरा याद गरे, कर्निया हुन्छ नि, यो कर्निया, यो लास्ट इयर आएको छ क्वेसन, यो इक्जाममा, यो कर्नियाको चाहिँ इक्जाममा आएको छ लास्ट टाइम। इक्जाममा के आएको छ भने कुन चाहिँ अर्गान ट्रान्सप्लान्टेसन चाहिँ फेल खान्न अथवा रिजेक्सन हुन्न भन्छ कि, यो कर्निया चाहिँ हुँदैन, किन कर्नियामा ब्लड भेसलहरू चाहिँ हुँदैन, जसले गर्दा रिजेक्सन हुने सम्भावना के हुन्छ, जिरो जस्तै हुन्छ, किनभने त्यहाँ कुनै पनि कुरा हुँदैन कि। त्यसले गर्दाखेरि चाहिँ यो केराटोप्लास्टी अथवा चाहिँ यो कर्निया को ट्रान्सप्लान्टेसन चाहिँ के हुन्छ, एकदम विदाउट रिजेक्सन हुन्छ। यो लास्ट टाइम आएको थियो क्वेसन, यो 82मा आएको थियो इक्जाममा। ल, अब दुईटै किडनी फेल भएको मान्छेले पनि यसबाट फाइदा लिन सक्छन्। एउटै पोइन्ट हो कि यहाँभरिको, मान्छे हेल्दी हुन्छ। अब बेफाइदा चाहिँ के होला त? अब कहिलेकाहीँ रिजेक्सन भएर मान्छे मर्न पनि सक्छ, अनि नर्मल मान्छेको लागि एफोर्डेबल नहुन सक्छ, पैसा धेरै लाग्छ। अनि यो इम्युनोसप्रेसिभ भनेको इम्युनिटी घटाउने औषधि चाहिँ जिन्दगीभर खाँदाखेरि 20-25 हजारको, 15-20 हजारको औषधि खाइरहनु पर्ने हुन्छ है। अनि कहिलेकाहीँ त्यो औषधि जुन इम्युनिटी घटाइन्छ नि, इम्युनिटी घटाउँदाखेरि चाहिँ त्यसको साइड इफेक्ट हुने, अर्को छिटो छिटो नयाँ रोगहरू लाग्ने। यति पढेपछि चाहिँ एउटा एमसिक्यू आउने सम्भावना छ र एउटा सर्ट क्वेसन पनि आउन सक्छ। र